आज काम गर्न आएको यार, काम पनि कहाँ आइपुग्यो यार, यस्तो ठाउँमा काममा आइपुग्यो र। हेर भात खाने ठाउँमा आइसक्यो।
कम्पाउन्ड गरेको।
हेर त, होटेल हो यो, 5 स्टार होटेल। होटेल हो नि त्यो हाम्रो 5 स्टार होटेल। अब यहाँ यो गेस्ट हाउस प्लटिङ गरेर है यस्तो छ।
पुरै लोकल मात्रै हो रे,
फर्महरू त,
प्योर लोकल त।
तर यस्तो ठाउँतिर लोकल हुन नि के भएर कि भात खान हिँडेको कहाँ हिँडे हिँडे त्यो माथिको डाँडा के हो त्यो? अब त्यो कस्तो केही देखिँदैन कि हामीले माथिको डाँडो यस्तो हेर्दाखेरि हामी दुईजना देखिन्छ। अब कान्द्राङ कुन्द्रुङ भाँडो फान्द्राङ फुन्द्रुङ गरेर भात खाने ठाउँ त देखाउनु पऱ्यो हजुरहरूलाई। के भने है मन फुटबल ग्राउन्ड होला।
कम्पाउन्ड गरे हो कि यो आफ्नो जग्गा।
आया काठमाडौँ त कहाँ हो कहाँ हो यार। आया आइपुग्यो होटल। होटल यो स्विजरल्यान्ड पार्कको उयो सर्प जस्तै देखिरहेको यार मैले यसलाई त।
त्यो हो कि
त्यही भएर अलिक पर पर सरायो क्या। के छ त होटलको स्थिति यार? होटल त यस्तो रहेछ। मैले अघि नै भने क्या, अघि नै भने केटाहरूलाई थाल पखाल्न पऱ्यो। मैले थाल पनि भित्रबाट थालै निकालेर अनि हात नै एकैचोटि पखालाउनु केटा हो। काठमाडौँ त देख्दै नदेख्ने छ, हल्का हल्का देख्ने छ काठमाडौँ। स्विजरल्यान्ड पार्क भने त्यही होला होइन? चल थाल ल्याउनु थाल।
यो उहाँ भएको पनि होइन थाहा भने।
केटाहरू भात खानलाई भाँडा त पखाल्न पऱ्यो। ल भित्र गएर भिजिट गर्ला।
मलाई यो स्विजरल्यान्ड पार्कको गेस्ट हाउस ए झकास रहेछ ल।
गर्ने हो जस्तै।
तपाईँ मासु खाने कहाँ ढिलो गर्नु।
गजब यहाँ।
होइन
आफै हालेर
भात देखाएको भात।
भात त अनि अब यहाँ मासु फ्राई हड्डी नभए।
ओ यहाँ नि भात हाल त। यसले भात हालेर यहाँ हाल
डढे खान्छ तिमीले होइन?
हाल हाल।
डढेको मनपर्छ?
यस्तो हुनुपर्छ क्या होटल भने, आफैले ल्याप हाल्ने। ल भयो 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 भयो।
यति नै।
अँ।
अब कति जान्छ खाना खाने?
म्यानेजर हो।
तरकारी वा
कहाँबाट खाने दाजु?
कहाँ बसेर हान्ने? यहीँ बसेर हान्ने। अब
यहाँ त बाटो पनि यी चलिँदैछ है यी।
भात खाएर भेटौँ। हाम्रो बसोबास भइरहेछ यहाँ गाइस, खाना ट्याक्क खाएर। त्यो राजेश हमाल एउटा आँखा सानो एउटा आँखा ठुलो छ,
सान्ने त्यो आइटमलाई मार्दिङ मसर मात्र क्या,
एउटा आँखा त पटक्कै छैन नि त्यसो। सुदरल्यान्ड पार्क घुम्न आएको है हामी आज। यता हेर काले।
आइटमलाई मार्दिङ मसर ल।
50 भन्छ स्पिड दिँदैन यो बाटो। दिँदै दिँदैन, यहाँ त हानिदिइहाल्छ।
हेरेर होला है क्यामेराले।
त्यो तल क्यामेरा लागिरहेको छ उता हेरेँ अहिले देखाउँछ, यहाँ चाहिँ भेट्दैन होइन। बिहानदेखि बेलुकासम्म त्यहाँ त। अनि कोटीघर बालकुमारी एरियामा चाहिँ क्यामेरा छ, ठ्याक्कै गाडी नम्बर ठ्याक्कै अगाडि देखाउँदो रहेछ दाइ। देखाउँदो रहेछ नि सर्लक्कैमा।
ठ्याक्कै छड्के पर्छ कि यहाँबाट रोजगार जान्छ, उताबाट ठ्याक्कै समय
अझ नेपालमा नि बाइक हिँड्ने बाटो एकतिर, गाडी हिँड्ने बाटो एकतिर होइन हुनुपर्ने हो कि। अलि ठुल्ठुलो गाडी हिँड्ने एकतिर, ट्याक्सी कारहरू हिँड्ने एकतिर हुनुपर्ने क्या। अब यो लाइन छ, यो लाइन बाइक हिँड्ने त भयो क्या। कहिले बन्ने अब यो पुल यस्तो? यो खतरा गोल छ नि